हेलो, नमस्कार।
नमस्कार।
आज हाम्रो कति हो दिन?
21औं दिन। हजुर।
21 दिन भइसक्यो है।
हजुर।
ओ बाबा, 21 दिनसम्म हामी लगातार सन्ध्याकालीन सैर गरिरहेछौँ होइन।
हजुर।
आज 21औं दिन भनेपछि हामी कुनै दिन चाहिँ 2 घन्टा 2.5 घन्टासम्म हिँड्छौँ होइन।
हजुर।
कुनै दिन चाहिँ हामी आधा घन्टा हिँड्छौँ, कुनै दिन 1 घन्टा हिँड्छौँ। आधा घन्टा त तल त हिँडेकै छैनौँ है।
नै।
हामी हिँड्ने क्रममा हाम्रो जुन दर्शकहरू हुन्छन् नि, उहाँहरूलाई विभिन्न किसिमका दृश्यहरू देखाइरहेछौँ।
हजुर। हजुर।
आज हामी कुन ठाउँमा छौँ?
भानुचोक।
भानुचोक, यो देवरिया पनि भन्छ क्या है।
हजुर, देवरिया।
देवरियाको भानुचोकमा छौँ, हिँड्दैछौँ यहाँ बाटोमा।
हजुर।
बाटो एकदमै चौडा छ नि होइन, चौडा छ।
हजुर।
यो एकचोटि पिच भइसकेको बाटो बिग्रेर अलिकति कच्ची जस्तो भएर रहेछ, तर पनि ठिकै छ बाटो है, चौडा छ, टु लेन त मजाले हुन्छ होला है।
हजुर। हजुर।
अनि घर चाहिँ यहाँ यो किसिमका घरहरू छन् मजाले। ऊ त्यो हो भानुचोक, हामी त्यहीँ जाँदैछौँ अहिले। भानुचोकमा आज यहाँ दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरू आएर गीतहरू बजाइरहनु भएको छ होइन, गाइरहनु भएको छ होइन। यो पिपलको रुख पनि ठुलो भएर फेरि भाँचे जस्तो छ त हो है, भाँचिँदै आएको रहेछ। त्यसपछि हाम्रो यात्रा हुलाकी रोडतिर अगाडि बढ्यो। यहाँ एउटा स्कुल रहेछ, पशुपति शिक्षा मन्दिर लेखाएको छ। हाम्रो टोली यो मुख्य रोडतिर आइसकेको छ, यो हुलाकी सडक होइन, हुलाकी सडक यहाँबाट फुलबारी हुँदै पूर्वतिर बाटो जान्छ।
हजुर।
अहिले चाहिँ यो पनि 4 लेनको बनिसकेको छ है।
हजुर।
4 लेन छ, 2 लेन यतातिर भयो, 2 लेन उतातिर, अर्थात् यताबाट चाहिँ पूर्वतिर जान मिल्यो भने उताबाट चाहिँ पश्चिमतिर आउन मिल्यो। बिचमा चाहिँ मिडियम छ, मिडियममा धनगढी उपमहानगरपालिकाले रुखहरू लगाएको छ, बत्तीहरू पनि जडान गरेको छ। बत्ती त रातिको समयमा बल्छ, झिलिमिली हुन्छ। हामी साँझको उज्यालै छ, एकछिनपछि बल्छ होला अँध्यारो हुन थाल्यो भने होइन।
हजुर।
यहाँनिर एउटा पेट्रोल पम्प रहेछ है, शिवशङ्कर आयल पाली, शिवशङ्कर आयल पाली लेखाएको छ यहाँ।
हजुर।
यो डिजेल पेट्रोल पाउने ठाउँ रहेछ। मनेरामा पनि पेट्रोल पम्प रहेछ, हुलाकी बाटोसँगै जोडिएको होइन।
हजुर।
अरू पसलहरू पनि रहेछन् हौ, चिया पसलहरू, होटलहरू, इलेक्ट्रिक पसलहरू, एलजीको पनि यहाँ एक किसिमको सोरुमै रहेछ, समिल पनि रहेछ है।
हजुर।
घरहरू त ठुल्ठुला रहेछन् हौ यतातिर पनि है।
हजुर।
आज हामीले एउटा नयाँ अनुभव गरियो है।
हजुर।
हामी हिँड्दैछौँ, यो अगाडिपट्टि चाहिँ जम्मै सानो सानो किराहरू है, तपाईँहरूले देख्नु भएको छैन होला, यहाँ पुरै किराहरू।
हजुर। किराहरू
मलाई चाहिँ चस्मा लगाउनाले अलिक सजिलो भएको छ, तपाईँलाई के हो आँखामा त समस्या छैन, गरेको छैन होइन?
नै। हजुर।
यो आइरहेछ,
आइरहेको।
पुरै किराहरू आइरहेछ। यो किसिमले अलिकति हाम्रो यात्रालाई बिथोलेको अनुभव हामीलाई भइरहेको छ। हिँड्दैछौँ, यो के ठाउँ रे, मनेरा होइन?
मनेरा।
मनेरातिर अहिले सेकुवा सेन्टरहरू थुप्रो रहेछ हो है, राम्रो चल्या देखिन्छ बाहिर।
धेरै छ हजुर। हजुर।
जुन सेन्टरको अगाडि पनि गाडी मोटरहरू मान्छेहरू टन्नै देखिन्छ, भाइ टेबलहरू भरि भराउने देखिन्छ। सेकुवाको बिजनेस पनि एक किसिमले राम्रै लाग्यो त मलाई त हो।
हजुर, राम्रै छ। हजुर।
राम्रो लाग्यो।